सभामुख महोदय, म विनियोजन विधेयक 2078 का सिद्धान्त प्राथमिकताहरूका माथिको छलफलमा सभामुखज्यूको अनुमतिले आफ्ना भनाइ राख्न गइरहेको छु। सभामुखज्यू, विगतका अधिवेशनहरूमा र सिद्धान्तमा कसले के के बोले संसद सचिवालयमा सबै रेकर्ड छ। झुटै झुटको कुरा गर्न अर्को झुट नथपौँ, म अनुरोध गर्न चाहन्छु, नभए रेकर्डमाथि फेरि एकचोटि समीक्षा गरौँ। म आफ्ना कुराहरू सर्वप्रथम त बालुवाटारबाट उत्पादित तथा प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयबाट परिचालित राजनीतिक कोभिडले सातौँ तथा हिउँदे अधिवेशन कोपभाजन भई जनताका प्रतिनिधि हामी प्रदेशसभा सदस्यहरूले बोल्ने वातावरण र अवसर दिइएको थिएन। तर यस आठौँ तथा बजेट अधिवेशनमा बोल्ने कार्य सुरु भएको छ। यसको लागि सभामुखज्यू लगायत सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वव्यापी फैलिएको कोभिडले ज्यान गुमाउनु हुने सम्पूर्ण नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली र सङ्क्रमित बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै कोभिडका कारण देश र जनता आक्रान्त हुँदा पनि यसैका नाममा भ्रष्टाचार र कमिसन लिने बालुवाटार राजनीतिक भाइरस र त्यसका अङ्गहरू कमिसन र भाइरस अभियानबाट संलग्नहरू बाहेक जनताको उपचार र राहत दिँदैन भन्ने पुष्टि भएको अवस्थामा प्रदेशवासी जनसमुदायमा आफै सचेत स्वास्थ्य मापदण्ड अपनाउँदै कोभिड-19बाट सुरक्षित बनाऊ भन्ने अपिल गर्न चाहन्छु। सभामुख महोदय, हामी सभासदहरूसँग सबैसँग होला, यहाँ पनि मसँग यी केही पुस्तकहरू छन्। मेरो हातमा 2076, 77 र 78 का विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू किताबहरू छन्। यिनलाई दाँच्दा खासै भिन्नता छैन। केही लेखाइका शैलीहरू शब्दाशब्दी हेरफेरका मात्र देखिन्छन्। 76 र 77 का किताबको समायोजनको रूपमा यो 78 को किताब तयार पारेको देखिन्छ। किनकि यो तर जुन किताबहरू तयार पारिन्छ ती अहिलेसम्म लागू भएनन् भन्ने देखिन्छ। म त्यसैले आफूलाई लिखित रूपमा केही यस प्रदेश सरकारलाई केही सुझावहरू दिन चाहन्छु। किनकि अघिल्ला वर्षहरूमा किताबहरू केवल देखाउने दाँत बन्ने बरु कार्यान्वयन नगर्ने रूपमा परिणत भएका थिए। अब 2076-77 को उत्तरार्धदेखि भौतिक पूर्वाधार विकास मन्त्रालयबाट सिद्धान्त र प्राथमिकताभन्दा कमिसन र भ्रष्टाचारलाई अवलम्बन गरियो। अब 77-78मा कुनै पनि कार्यान्वयन नै गरी भएनन्। सिद्धान्त र प्राथमिकताहरू केवल प्रदेशवासी र प्रदेश सभालाई ढाँट्न छल्नका लागि तयार पारिएको ढाँटाका पुस्तक त होइनन् भन्ने प्रश्न उब्जिएको छ। सरकारले गरेका चाहिँ क्रियाकलापहरू नै प्राथमिकता र सिद्धान्तमा राखिएको भए सरकारले यसो लेख्न पर्थ्यो भन्ने मलाई लाग्छ। यसो लेखेको भए ऊ पारदर्शी हुन्थ्यो। म केही जो लेख्न पर्ने केही मलाई लागेका कुराहरू भन्न चाहन्छु। एक, 2076-77बाट भौतिक पूर्वाधार विकास मन्त्रालयले सुरु गरेको कमिसनका लागि गैर बजेटरी खर्च भुक्तानी रु 2 अर्ब 31 करोड 88 लाख 17 हजार र भुक्तानी बाँकी रु 3 अर्ब 22 करोडलाई उपलब्धि र शिक्षाको रूपमा लिँदै 2077-78मा गरिएको बजेट कटौती तथा राजनीतिक कोभिडका प्रवाहकहरू र कमिसनदातालाई रकमान्तर गरी बजेट व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 2076-77देखि प्रदेश सरकार मातहतका कार्यालयहरूले सञ्चालन तथा सम्पन्न गरेका बजेटरी योजनाको निर्माण व्यवसायी र समितिहरूलाई कमिसन नदिएकोले भुक्तानी रोक्का गरी अन्य प्रकृतिका योजनाहरू कमिसनको बोल कबोलका आधारमा कार्यालय प्रमुखहरूलाई सञ्चालन तथा भुक्तानी दिन बाध्यकारी व्यवस्थालाई निरन्तरता दिँदै आदेश नमान्ने कर्मचारीलाई जुनसुकै कारवाही गर्ने नीति अवलम्बन गरिनेछ। लैङ्गिक तथा समावेशी देखाउन छुट्याइएको न्यून बजेटलाई रोक्का कटौती र रकमान्तर गर्ने कार्यलाई नीतिगत निरन्तरता दिइनेछ। पर्यटन, वन, कृषि, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा देखाउनका लागि छुट्याइएको बजेट देखाउने मात्र हो भन्ने कुरा बुझ्न प्रदेशवासीमा आग्रह गर्दै त्यस्ता क्षेत्रमा छुट्याइएको बजेट कार्यान्वयन नगर्ने कार्यलाई नीतिगत निरन्तरता दिइनेछ। प्रदेश सभा सदस्यहरूलाई बुख्याचा बनाउन सुरु गरिएको महान कार्यलाई पूर्णता दिई बुख्याचा बनाई सङ्घीयताको अन्त्य गर्ने नीति अवलम्बन गरिनेछ। सामाजिक विकास क्षेत्र अन्तर्गत ज्येष्ठ नागरिक, महिला, दलित, बालबालिकालाई केवल देखाउनका लागि बजेटमा राखी निश्चित पकेट क्षेत्रमा न्यून बजेटबाट सञ्चालन गर्ने चाहिँ कोठेबारी कार्यक्रम सञ्चालनको कार्यलाई निरन्तरता दिइनेछ। एम्बुलेन्स वितरण, दैवी प्रकोप उद्धार सामग्री तथा वितरण गरिने कार्यलाई केवल आश्वासनमा प्रमाणित गर्दै राहत तथा अनुदान वितरणमा कायम गरिएको विभेदकारी नीतिलाई निरन्तरता दिइनेछ। यसो गरेको भए प्रदेश सरकारले ल्याएको साँच्चै सिद्धान्त र प्राथमिकताहरू पारदर्शी हुने थिए। सभामुख महोदय, मैले कुनै आक्षेप वा आरोप लगाइरहेको छैन। मेरो साथमा हामीसँग मन्त्रालयहरूले दिएका चाहिँ बजेट कार्यान्वयनका स्थितिका डाटाहरू पनि रहेका छन्। मैले तिनी डाटाहरूका आधारमा यो नै सरकारले असली हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। त्यसैले म सभामुखज्यू, यही यथार्थलाई लेखेर अर्थमन्त्रीज्यूले सभामा पढ्नु भएको भए राम्रो हुने थियो। हाम्रो सरकार ढाँट्दैन, पारदर्शी छ भनेर हामी गौरवका साथ भन्न पाउने थियौँ भन्ने मेरो अपेक्षा हो। र प्रदेशवासीले स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने प्रदेश सरकारको नारालाई सफल बनाउन सक्दो सहयोग पुर्याउनु हुने थियो भन्ने मैले विश्वास लिएको छु। प्रस्तुत सिद्धान्त र प्राथमिकताहरू आज हामी जुन छलफल गरिरहेका छौँ, बजेट निर्माण भइसके पछाडि यहाँ गरिएको छलफल एउटा केवल नाटकको प्रहसन मात्र हो। यो नाटकको प्रहसनले कुनै बजेटका चाहिँ कार्यक्रमहरूमा कुनै हेरफेर गर्दैन भन्ने मैले ठानेको छु। यदि साँच्चै सरकार, प्रदेश सरकार सबै चाहिँ यहाँ चाहिँ भने जस्तो लोकतन्त्रलाई आत्मसात गर्ने सबै दलहरूलाई साथमा लिएर जान सक्ने भए यसले आफूलाई सुधारोस्, इमान्दार बनोस् र त्यसका निमित्त प्रदेशलाई समृद्ध बनाउन सङ्घीयताको संरक्षण गर्न लागोस्। सबै राजनीतिक दलहरूको उत्तिकै सहयोग र प्रदेशवासीको रहनेछ। होइन सधैँ ढाँटकै पुस्तक हो भने यो ढाँटको पुस्तकको पनि कुनै पनि काम छैन भन्ने भनाइका साथ मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हवस् त, धन्यवाद।